दर्शक नमस्कार, सुदूरपत्र अनलाईनको सुदूरपत्र मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। म लवदीप धामी। आज म यति बेला भजनी नगरपालिका स्थित हुलाकी सडक खण्डमा छु, जुन हुलाकी सडक खण्डलाई यहाँहरूले विकासको मेरुदण्डका रूपमा हेर्नुभएको छ र यसले वर्षौंदेखि यहाँका नागरिकहरूलाई एउटा आशा पनि दिएको छ, तर आशाभन्दा बढी निराशा दिएको छ। यहाँ यही हुलाकी सडक खण्डले गर्दा वर्षै पछि डुबान हुन्छ यहाँका नागरिकहरूले भनेका छन्। यहाँ यो सँगै सुरु भएका धेरै सडक खण्डहरू अहिले मर्मत सम्भार भइसकेका छन्, तर यो सडक खण्ड मर्मत सम्भार अझै हुन सकेको छैन। आज यहाँ गिट्टी फिजाइएको छ। यहाँ यो गिट्टीमा चिप्लिएर कति धेरैको मृत्यु भइसकेको छ, कति धेरैले आफ्नो जीवनको आहुति दिइसकेका छन्, त्यसको पनि लेखा जोखा छैन। दर्शकबिन, यो एउटा तपाईँलाई लाग्छ विकास त भइरहेको छ नि, क्रमिक रूपमा हुन्छ नि, यहाँहरूले भन्न सहज छ, तर यहाँ आएर हेर्नुहोस्, भजनी ठेकी हुँदै यो क्षेत्रमा आएर हेर्नुहोस्, जहाँ लाख वर्षौँ पछि डुबान हुन्छ, लाखौँको धनजनको क्षति हुन्छ र यहाँ हरेक यो विकासले गर्दा यहाँ विकास कम विनाश बढी भएको छ। र यो सडकको किनारैमा कर्सरहरू सञ्चालनमा छन् जसले गिट्टी उत्पादन गर्छन्, तर ती कर्सरबाट उत्पादित सामग्रीहरू यो सडकमा भन्दा बाहिर अन्यन्त्र बढी प्रयोग भइरहेको पनि हामीले थाहा पाएका छौँ। त्यसैले दर्शकबिनहरू, यस्तो विडम्बनापूर्ण अवस्थामा छ हुलाकी सडक खण्ड, जुन भजनी नगरपालिका, म तपाईँलाई भन्छु, भजनी नगरपालिका 3 ठेकीदेखि सोनाफाटा भजनी 8 हुँदै वैद्य चोक टिकापुर 7सम्मको यो जुन क्षेत्र छ, यो एकदमै विडम्बनापूर्ण छ। जुन जमिनको सतहभन्दा यो हुलाकी सडक मार्ग सडक खण्ड केही उचाइको बनाइदिँदा झन् यहाँ डुबान निम्त्याएको छ र यो एकदमै वातावरण मैत्री विकास पनि नभएको यहाँका जनताहरूले भनिरहेका छन्। वर्षै पछि धुलो खाइरहेका छन्। बर्खामा अब देख्नुहुन्छ आजभोलि धुलो खाइरहेका छन् भने केही दिनपछि डुबानले यसै सडकका कारणले पानी पास नभएर डुबान हुने गर्छ। यो विषय तपाईँहरूलाई किन देखाइरहेको छु भने हाल जसको सरकार छ तिनी जब बालेन्द्र शाह जब सुदूरपश्चिम आउँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू उहाँले भन्नुभएको थियो कि अब विकास हुन्छ, यहाँ विकास नगर्ने ठेकेदारहरूलाई बाँधेर भए पनि विकास हुन्छ भन्नुभएको थियो। तर यो सडक खण्ड वर्षौंदेखि अल्पत्र छ प्रधानमन्त्रीज्यू, यसमा पनि तपाईँको नजर जानु पर्यो, यहाँको ठेकेदारलाई पनि तपाईँले बाँध्नु पर्यो र सोही अनुसार तपाईँले यहाँ विकास गर्नु पर्यो। यहाँका जनताहरूले गिट्टीको यो जुन गिट्टी फिजाएको पनि धेरै भइसक्यो, तर एकदम विकास भइरहेको छ हामी मान्छौँ, तर बिस्तारै कछुवाको गतिमा भइरहेको छ। यही कछुवाको गतिको विकासले गर्दा यहाँ विकासभन्दा बढी विनाश भइरहेको छ। गिट्टीको यो जुन गिट्टी फिजाएको पनि धेरै भइसक्यो, तर एकदम विकास भइरहेको छ हामी मान्छौँ, तर बिस्तारै कछुवाको गतिमा भइरहेको छ। यही कछुवाको गतिको विकासले गर्दा यहाँ विकासभन्दा बढी विनाश भइरहेको छ। लाखौँ व्यक्ति, लाखौँको धनजनको क्षति हुन्छ भने हजारौँ व्यक्ति प्रभावित हुन्छन्, जसले गर्दा ढिलो विकास हुनु पनि विकास नभए सरह नै हो। त्यही भएर समयमै विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र अहिलेका प्रधानमन्त्रीज्यूले भन्नुभएको जुन भनाइ थियो त्यसले पनि सार्थकता पाउनेछ। यो सुस्त गतिमा भइरहेको हुलाकी सडक खण्डको विकासलाई यहाँहरूले, अहिलेको सरकारले, यहाँका सम्बन्धित निकायहरूले यो सडक खण्डमा पनि ध्यान दिन हुन अनुरोध गर्दछु। यहाँका नागरिकहरू सबै बन्द चिल्ला गाडीमा हिँड्दैनन्, ठेला गाडामा हिँडेर हिँड्छन्, दुई पाङ्ग्रे सवारी साधनमा हुन्छन्। ती दुई पाङ्ग्रे सवारी साधन यो गिट्टीबाट चिप्लिएर कति पटक दुर्घटना भइसकेका छन्, कति अङ्गभङ्ग भएका छन् भने कतिको जीवनलीला नै समाप्त भइसकेको छ। त्यही भएर यो सडक खण्डलाई छिटोभन्दा छिटो स्तरोन्नति गर्नको लागि सम्बन्धित निकाय सबैको ध्यान जानु जरुरी छ। क्यामेरामा हरिश भट्टलाई धन्यवाद दिँदै म लवदीप धामी बिदा हुन्छु। नमस्कार।